Aha guys, welcome back to my channel. आज मैले तपाईहरुमा आज कस्तो भिडियो ल्याएको छु भने, आजको भिडियो चाहिँ त्यति साह्रो स्पेसल त होइन, तर इन्ट्रेस्टिङ चाहिँ बहुत हुनेवाला छ। इन्ट्रेस्टिङ, रमाइलो, फनी, आज घचाघचुक बहुत हुनेवाला छ।
Oh shit.
किनभने आज म हाम्रो गाउँको भाइहरू र मेरो साथीहरूसँग फोटोसुट गर्न जान लागेको छु। फोटोसुट नगरेको नि बहुत टाइम भइसक्यो, लगभग 3-4 महिना भइसक्यो होला। लकडाउनभन्दा अगाडि हामीले गरेको थियौँ एकचोटि उतातिर बजारतिर गएर, रोड साइडतिर गएर। अब चाहिँ योचोटिको हाम्रो लोकेसन चाहिँ रहेको छ जङ्गल साइड। त्यसैले आज हामी जङ्गल साइड जान लागेको छौँ। जङ्गल गएर आज बहुत रमाइलो गर्छौँ हामीले। आज सब साथीभाइहरू मिलेर चट्ट हुन्छ नि, कतिको रमाइलो हुन्छ। हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनु होला। लकडाउनले गर्दा फोटोसुट गर्न नपाएको पनि धेरै भइसकेको थियो। त्यसैले हिजो मैले प्लान बनाएर, यो प्लान चाहिँ मेरो नै हो, अनि हिजोको दिन नै मैले साथीहरूलाई भाइहरूलाई फेसबुकमा मेसेज पठाएर चट्ट भोलि जानुपर्छ है केटा भनेर, अनि सब साथीभाइहरूले ल हुन्छ जाम्ला नि त, सब फोटोसुट नगरेको पनि धेरै भइसक्यो भनेर आज हामी सब जान लागेको छौँ। मैले चाहिँ 8-9 जनालाई मात्रै भनेको छु। अब हेरौँ अब 8-9 जना मध्ये कतिजना आउँछन्। अब किनभने फोटोसुट गर्न अब हुन्छ नि, अब धेरै पनि जानु हुनाले अब हामीसँग छ क्यामेरा एउटा, अब धेरैजना गएपछि रमाइलो त हुन्छ, तर भने अब एउटाको पाला आउँछ मेरो खिच्दै, एउटाको पाला आउँछ मेरो खिच्दै भन्दा भन्दा धेरै खिच्न पाइन्न। हामीले पनि धेरै त खिच्दैनौँ, हामीले थोरै खिच्छौँ, 5 वटा खिच्छौँ, तर राम्रो राम्रो खिच्छौँ। साथीभाइहरूसँग नभेटेको, रमाइलो नगरेको पनि धेरै भइसकेको छ। आजको दिनमा चाहिँ साह्रै नै रमाइलो हुनेवाला छ। किन रमाइलो हुनेवाला छ भने अब तपाईँहरूलाई थाहै नै छ होला होइन, अब केटी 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 साथीहरू मिलेर एकसाथ भेला भएपछि कतिको रमाइलो हुन्छ होइन। अनि केटा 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 साथीहरू सब एकजुट भएर बस्यो भने कतै घुम्न गएपछि कतिको रमाइलो हुन्छ। अब त्यो त केटा साथीहरूलाई पनि थाहै छ, अनि केटी साथीहरूको बानी फेरि केटी साथीहरूलाई पनि थाहै छ। त्यसैले हामी आज सब साथीहरू भेला भएर जङ्गल साइडतिर फोटोसुट गर्न जान्छौँ। अनि हामीले फोटोसुट गरेको सुटहरू गर्छौँ। अनि त्यसपछि त्यसको रिजल्ट कस्तो हुन्छ त मैले लास्टमा एन्डिङमा राखिदिएको हुन्छु त्यो फोटोहरू। अनि हजुरहरूलाई कस्तो लाग्छ हेरेर भनिदिनु होला। म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने प्लिज यो भिडियो सुरुदेखि लास्टसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन चाहिँ थिच्न नबिर्सनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म चाहिँ खाना खान जान्छु। अनि अब चाहिँ मेरो साथीहरू आउनु टाइम भइसकेको छ। अनि हामीहरू फोटोसुट गर्न जान्छौँ। त्यतिन्जेलसम्मको लागि मेरो साथीभाइहरू नआउन्जेलसम्मको लागि बाई। अनि एकछिनपछि भेटौँला।
2 hours later.
Guys, welcome back. यहाँ चाहिँ छन् मेरो भाइहरू, अरू अरू के अरे भर्खर आउँदैछन् उताबाट डनहरू। हामी चाहिँ अब जङ्गलमा फोटोसुट गर्न जान लाग्यो। हामी चाहिँ होइन जङ्गलमा पुगिसकेका छौँ। त्यहाँ चाहिँ पुरै बाख्रा चराउनु गइरहन्। म चाहिँ अब मेरो साथीभाइहरूसँग तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु होइन। यता नयाँ साले, यो चाहिँ विवेक हो, अनि यो चाहिँ शीतल, सब भागेको छ यता आएन बे। झाग्ने। यो विश्वास, अनि यो कृष्ण, अनि ओ यहाँ मोते यहाँ न बे। यो चाहिँ खेम, अनि यो चाहिँ खडक, यो चाहिँ विवेक,
यो गोरे,
यो चाहिँ अस्तिको भ्लगमा आइसकेको थियो के अरे मनोज, अनि ऊ चाहिँ सोल्टी। यो चाहिँ यो जङ्गल चाहिँ निकुञ्ज हो। यहाँ चाहिँ अब बाघ भालुहरू जे पनि हुनसक्छ, त्यसैले हामी सुरक्षित भएर हिँड्नुपर्छ है। सुन्यो किन यहाँ बाघ भालु हुनसक्छ अहिले फेरि घाँचो के कोतार्ला फेरि। अघि भर्खर पानी परेको, शीतल त शीतल गरेर राख, उम्सो गरेर राख फेरि। आपत यहाँ सबजना यहाँ आफ्नै पारामा छन्। यहाँ कोहीले क्यामेरा बोकिरहेको छ। यो चाहिँ क्याननको हो, सिङ्गल लेन्स हो। हामीसँग चाहिँ सिङ्गल लेन्सको क्यामेरा छ, तर दामी निकाल्छ। लास्टमा फोटो खिचेको मैले भिडियो एन्ड हुने बेला त्यहाँ राखिदिएको हुन्छु, अनि फोटोहरू कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। हामीसँग भएको क्यामेरा चाहिँ यही हो, क्याननको सिङ्गल लेन्स। यो चाहिँ टावर हो, यो भ्यू टावर। धरहरा भित्केपछि धरहरा यहाँ बनेको छ अहिले, सेकेन्ड धरहरा नेपालको। कोब्रा।
गाइज होइन, यहाँ बाढी पहिरो जस्तो हिलोमा हाम्रो युट्युबर हिरो अर्जुन खत्रीलाई वा यहाँ हेर्नु कस्तो हिलोमा आउनु पर्यो। आमा ल हेर्नु कस्तो भिडियो आउनु पर्यो यहाँ हिलोमा। ए म यतादेखि आउनु लाग्छु बे। ल गाइज हेर्नु, हेर्न सक्नुहुन्छ कस्तो आयो यहाँ बाढी पहिरो। ल त्यहाँ सक्सेस फेल भएको छ यहाँ। हाम्रो मनोज हिरोले अर्जुन खत्रीलाई बोक्न नसकेर जुत्ता बिग्रेर यस्तो कालो भयो होइन, केही हुँदैन। अब जति हिँड्यो भने के फरक पर्दैन, हामी सबै नेपाली।
जुत्ताको हालत राम्रो छ है, राम्रो छ। मैले के भन्नु, अघि चाहिँ चिप्लेर पोइन्ट पनि बिग्रियो, मेरो जुत्ता पनि बिग्रियो, तर केही भएन, भइहाल्छ। नेपाली हो, नेपाली हो, हिलो खेलिरहेको बानी भइहाल्छ कहिलेकाहीँ। राम्रोसँगै मा कसम आमा समुद्र भएछ त। ओ हिलो उफ्रियो मथरी। राख्दै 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 रोको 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 राख्दै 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 राख्दै। जङ्गलमा फोटो खिच्न आएको, अघि नै भाइले बोकेको थियो, भाइले बोक्दाखेरि चिप्लेर अब त्यसै अब आएको जस्तो मात्रै भयो नि, अब रमाइलै भएन नि। आधी यहाँ बसिरहन्, कोही त यहाँ बसेछन्, ठिक छ। अनि त्यो क्या, त्यो तँ किन त्यहाँ बसेछस् बे? एक्लो एक्लो होस् क्या त? ए फेरि चाट्न पनि बहुत माया छ फेरि यो। साथीभाइहरूसँग फोटो खिच्न आएको, अघि नै हिलोमा चिप्लेर हैरान। त्यसैले अब फोटो खिच्ने कि नखिच्ने म दोधारमा परिसकेँ। फेरि हिजै फेरि मैले प्लान बनाएँ, सबले ल ल भनिहालेँ। फेरि अब पछि फेरि किन होइन, अब किन नजाने भन्ने भनेर आइदिएको आएको थिएँ। फेरि बिहान फेरि खतरा पानी परिरहेको थियो, आइदिएको त चट्ट यहाँ पानी टाल्ने रहेछ पुरा। यहाँ पानी, यहाँ पुरै पानी टाल्लेर यहाँनिर हामी बस्ने ठाउँमै हो, पुरा पानी टाल्लेर यहाँ अघि नै भर्खर चिप्लेर हैरान। अब फोटो खिच्ने कि नखिच्ने म दोधारमा भइसकेँ, अब नखिचेर जानु त होला। यिनीहरू सब फ्री फायरको किरा हो, फ्री फायरको किरा। म मात्रै हो नखेल्ने भनेको। हाम्रो गाउँमा फ्री फायर या पब्जी नखेल्ने भनेको म मात्रै हो। यिनीहरू सब फ्री फायरको किरा हुन्। फोटो खिच्न आएको पनि फोटो खिच्न नआएको जस्तो भयो। यहाँ पुरै हिलो हिलो लाएर, जुत्तामा हिलो लाएर हैरान भएछ। अब फोटोसुट नगर्दा घर जान लाग्यो हामी। अब अहिले एकछिनपछि तिनीहरूले के भन्छन्, अब फोटोसुट गर्ने हो कि नगर्ने हो, त्यसो गर्ने हो भनेपछि गर्नु पर्ला, नत्र त अब यिनीहरू छन् नि, यिनीहरू जति बेला पनि फ्री फायर कुरा गर्छन्, एउटा यो, एउटा यो, यहाँ खै त, खै सोल्टी खै कहाँ जानु देखिनु भएन त। ओ यहाँ प्यालो लाग्यो, जति बेला पनि फ्री फायर कुरा गर्छ यिनीहरूले। एउटा यो, यो, यो। फेरि हामी अब उतापट्टि लोकेसनमा जान लाग्यौँ। पानी टाल्लेर बिजोग भएछ यहाँ। अगाडिबाट, अगाडि। यताबाट हिँड, यताबाट, ओइ, त्यहाँ हिलो, यताबाट। आम्मा।
छ त्यहाँ।
यता, अब, अब। हामी फेरि अर्को लोकेसनमा जाउँ। यहाँ पानी टाल्लेर हैरान भएछ। त्यहाँ, त्यहाँ, त्यहाँ त्यसको पछाडि। ए, राम्रो छ। ए, बिस्तारै, बिस्तारै।
ल यहाँनिर झार्दै झार्दै। ल सुरक्षितका साथमा ल्यान्डिङ भएको छु। अब देख्न सकिन्छ यहाँ चारैतिर यहाँ।
अहिले त पछाडि के भयो?
त्यो त्यस्तो भएन भए केही भएन। यहाँ पुरै यहाँ हिलै हिलो भएर म त्यो क्यामराम्यान म धेल। अब यहाँनिर अब म फोटो खिच्न लाग्छु। अब एक दुईवटा खिच्न पऱ्यो। अब फोटो खिच्ने त आइसकेको छ। अब त्यो फोटो नखिच्ने आवाज झ्याप हुन्छ। अनि बसेर खिच्न पऱ्यो एकचोटि। भयो। उहाँले खिच्दैछ पुरा।
Your heart was broke. I filled your cup until it overflowed. Took it so far.
Photo खिच्न आएको अघि नै हिलोमा चिप्लेर खिच्नै मन लागेन, कपडै बिग्रियो। सरी गाइज, फोटो खिच्न पाएन। एक दुईवटा खिचेछु, एक दुईवटा खिचेछु, त्यही पनि हजुरहरूलाई कस्तो लाग्छ? धेरै होइन, एउटा दुइटा मात्रै खिचेछु। हजुरहरूलाई कस्तो लाग्छ अनि हेरेर भनिदिनु होला। लास्टमा म भिडियो एन्ड हुने बेला त्यहाँ लास्टमा राखिदिन्छु, अनि त्यति बेला हेरेर भनिदिनु होला। अनि यो चाहिँ मेरो फेभरेट चस्मा हो। अघि नै भाइले मलाई बोकेको थियो, बोक्ने बेला हल्का त्यसको खुट्टा चिप्लेर हल्का लोट जस्तो भएर म झर्दाखेरि झ्याम्म हिलोमा परेछु। पुरा हिलो हिलो लाएर जुत्तामा र प्यान्टमा अनि पछाडि पनि हिलो लागेको छ ढाडतिर, त्यही भएर फोटो खिच्ने झ्याउ लाग्यो। त्यसरी हामी घर जान लाग्यो। अब आज बिहान फेरि यस्तरी पानी पऱ्यो कि कुरै छोडिदिनु होइन। त्यसैले जङ्गलमा नि पानी टालेर टन्नै भर्ने रहेछ। त्यही भएर हिँड्दा हिँड्दा चिप्लेर लुटेर यहाँ ढाडमा, जुत्तामा, प्यान्टमा हिलो लाएर फोटो खिच्नै मन लागेन क्या। यति रमाइलो गर्ने भन्ने सोच थियो नि, यति रमाइलो गर्ने भन्ने सोच थियो, तर एउटा गल्तीले गर्दा यो भिडियो नै खल्लो बनाइदियो क्या।
A few minutes later.
Hello guys, welcome back. हजुरहरूलाई चाहिँ म पहिला सुरु सरी भन्न चाहन्छु, किनभने आज भिडियो सुट गर्नु गएको, तर फोटोसुटको भिडियो सुट गर्नु गएको, तर भाइले बोक्दाखेरि भाइ चिप्लेर झ्याम्म म पनि हल्का पछाडि लागेको बेला झ्याम्म मैले खुट्टाले टेक्दाखेरि पानीमा परेर जुत्ता पनि हिलो हिलो, प्यान्टमा हिलो हिलो भएर अनि हल्का पछाडि पनि ढाडतिर पनि हिलो लगाएर त्यसरी फोटोसुटै गर्न पाएन, त्यसको लागि सरी।
Yeah.
हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला। म चाहिँ हजुरहरूमा यस्तै अर्को राम्रो भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।